किसान साथीहरू नमस्कार। सधैँ चाहिँ ब्रोइलर कुखुरा पालन सम्बन्धी विभिन्न जानकारीहरू तपाईँ समक्ष लिएर आउने क्रममा फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेका छौँ। एसआर एग्रो ओलद्वारा सञ्चालित नमस्ते किसान टिभीलाई तपाईँले दिनुभएको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अझै पनि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, हाम्रो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र कमेन्ट गर्न भने नबिर्सिनुहोला। अब भने विषयवस्तुतर्फ नै लागौँ। आजको मुख्य विषयवस्तु रहेको छ कुखुरामा झिङ्गाहरू आयो, एकदमै झिङ्गाहरूले सतायो, खोरमा खोर वरिपरि पनि झिङ्गा आयो, त्यसको समस्या आयो भनेर पनि कति साथीहरूले भन्नुभएको छ भने केही साथीहरूले फेरि कुखुराले दिशा गर्छ सर, पछाडिपट्टि दिशा टाँसिएर त्यो दिशा चाहिँ झुन्डाउँदै बोक्दै लिएर हिँड्छ, के गर्ने होला भनेर भन्नुभएको छ। अब यो दुईटै समस्याको बारेमा आज हामी चर्चा गर्नेछौँ साथीहरू। मुख्यतया झिङ्गा भन्ने बित्तिकै अलिकति खोर अलिकति ग्याज ग्याज भयो भने अथवा खोरमा अलिअलि पानीको मात्रा जुन रसिलो जस्तो भयो भने यो अवस्थामा झिङ्गा देखिहाल्छ साथीहरू। त्यही माथि अहिले त गर्मी महिना, गर्मी महिनामा तपाईँको खोरको बाहिरतिर वरिपरितिर पानीहरू जमेको छ भने त्यहाँबाट झिङ्गाहरू उत्पत्ति हुने गर्दछ, अन्डा पार्ने गर्दछ, अन्डाबाट झिङ्गा उत्पत्ति हुने गर्दछ। त्यो कारणले गर्दा तपाईँले खोर वरिपरि पनि सफा राख्नुपर्ने भयो, पानी जम्न दिनु भएन र खोरभित्र पनि तपाईँले यो पानीको ड्रिङ्करको वरिपरि पानी जमेको छ कि छैन भनेर बेला बेलामा पानी पोखिएको छ कि छैन भनेर, चिसो छ कि छैन, वा ओभानो भए परेन साथीहरू। यदि चिसो छ भने तपाईँहरूले बेला बेलामा त्यहाँ भुस हालिदिइराख्नु पर्यो। एउटा मुख्य कुरा त्यो भयो। अर्को कुरा तपाईँको कुखुराले दिशा कस्तो गरिरहेको छ तपाईँले चेक गर्नुपर्ने हुन्छ साथीहरू। पातलो दिशा गरिरहेको छ अथवा फिजवाला दिशाहरू गरिरहेको छ भनेदेखि कुखुराको दिशा नै पातलो छ भने खोर ग्याज ग्याज हुन जान्छ। अनि त्यही पातलो दिशाको कारणले गर्दा दिशा राम्रो नभएपछि कुखुराको पछाडिपट्टि भागमा दिशा पनि टाँसिएर बस्ने गर्दछ। त्यही दिशा गर्छ अनि कुखुरा त्यहीँ बस्दिन्छ, त्यही दिशा त्यहाँ पछाडि टाँस्ने गर्दछ साथीहरू। जुन कारणले गर्दा यो झिङ्गा र यो पछाडि दिशा टाँसिने एकदमै मिल्दोजुल्दो समस्या भएकोले मैले एकैचोटि कुराकानी गरिरहेको छु साथीहरू। अनि यो कारणले गर्दा तपाईँले के बुझ्नुपर्ने हुन्छ भने कुखुरालाई पाचन गर्नको लागि राम्रो पाचन भइरहेको छैन अथवा कुखुराको पाचन प्रणालीले राम्रोसँग काम गरिरहेको छैन, जसले गर्दाखेरि दिशा एकदमै पातलो आइरहेको छ। अनि अर्को कुरा के हुन्छ भने तपाईँको खोर चिसो छ भने चिसो खोरमा त्यो चिसो भुइँमा बस्ने बित्तिकै कुखुरा अटोमेटिकल्ली डायरिया त भइहाल्छ, पातलो दिशा आइहाल्छ। अब त्यसको लागि तपाईँले खोर ओभानो राख्नु पर्यो। अब यो झिङ्गा हटाउनको लागि तपाईँले यो भुसमा जुन एक बोरा भुस हुन्छ, एक बोरा भुसमा झन्डै तपाईँले 3 किलोको हाराहारीमा, 2 देखि 3 किलोको हाराहारीमा पोल्ट्री चुना पाइन्छ। पोल्ट्री चुना भुसमा मिसाउनु पर्यो पहिला, र चुना र भुस मिसाएको त्यो भुस चाहिँ तपाईँले खोरमा छर्नुपर्ने हुन्छ। जहाँ अलिकति बढी नै ग्याज ग्याज छ त्यस्तो ठाउँ छ भने तपाईँले सर्लक्क एक लट पहिला माथिबाट चुना मात्रै छरिदिनुहोस्। चुना छरेपछि फेरि चुना र भुस मिसाएको चाहिँ तपाईँले भुस चाहिँ छर्न सक्नुहुनेछ साथीहरू। त्यति गर्दा झिङ्गा धेरै कन्ट्रोल हुन्छ। बाँकी रह्यो अब यो मेडिसिन दिएर झिङ्गा मार्ने भन्ने कुरा चाहिँ अब तपाईँको हाम्रो खोरभित्र कुखुरा भइरहेको हुन्छ, त्यसले गर्दाखेरि कुखुरालाई पनि त्यो मेडिसिन पर्न जान्छ अथवा खाइदिन सक्छ, जसले गर्दाखेरि कुखुरा मर्न सक्छ। यो खोरभित्रलाई सम्भव छैन साथीहरू। बाहिर भनेको विभिन्न एन्टिसेप्टिकहरू, स्प्रेहरू पाइन्छन्, विभिन्न कम्पनीहरूले निकालेका छन्, त्यो स्प्रे गर्न सक्नुहुनेछ खोर बाहिरपट्टि, अथवा फिनेलको पनि प्रयोग गर्न सक्नुहुनेछ। फिनेल लगाएर पनि तपाईँले चाहिँ फिनेल छर्न पनि सक्नुहुनेछ। सँगसँगै सरफ पानीको पनि प्रयोग गर्न सक्नुहुनेछ बाहिरपट्टिको भागहरूमा, त्यसरी गर्न सक्नुहुनेछ। अब अर्को कन्ट्रोल गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि पेपर रोल पाइन्छ साथीहरू, भेटनरीमा, अथवा अहिले त एकदम एडभान्स भइसक्यो, किराना पसलहरूमा पनि पाइन्छ होला झिङ्गा मार्ने रोल भनेर रोल पाइन्छ। त्यो रोल लिएर गएर रोल झुन्डाइदिनुहोस्, अथवा एउटा कुट जस्तो पेपरमा पनि आउने गर्दछ, त्यसलाई लगेर राखिदिनुहोस् र त्यहाँ यसो केही खानेकुराहरू हल्का राखिदिनु भयो भने लपक्क आएर त्यसमा आएर बस्ने गर्छ, टाँसिने गर्दछ। टाँसिएपछि त्यसलाई फाल्नुपर्ने, आफैले फाल्नुपर्ने हुन्छ साथीहरू। त्यति गर्यो भने झिङ्गा तपाईँले त्यसरी हटाउन सक्नुहुनेछ। एउटा पेपर रोलको व्यवस्था गर्नुपऱ्यो। अर्को खोर वरिपरि अथवा आफ्नो घरको वासस्थानको वरिपरि फोहोर हुन दिनु भएन। फोहोर भन्ने बित्तिकै फोहोर, चिसो, पानी जमेको यस्तो ठाउँ हुने बित्तिकै झिँगालाई चाहिँ आफ्नो चाहिँ सन्तान उत्पादन गर्न अथवा अन्डा उत्पादन गरेर सन्तान निकाल्नको लागि धेरै नै सहयोग गर्ने गर्दछ। त्यो कारणले गर्दा जति सफा राख्न सक्नुभयो अनि अब अलिकति सडेगलेका खानेकुराहरू छन् भने, बिग्रिएका खानेकुराहरू छन् भने त्यसलाई उचित ठाउँमा अथवा खाल्डो खनेर तपाईँले व्यवस्थापन गरिहाल्नु पर्ने भयो। यति कुराहरू सावधानी अपनाउन सक्नुहुनेछ भने त्यो दिशा, अब यो दिशाको कुराको कुरा गरौँ साथीहरू। दिशा जुन पछाडि टाँसिसकेको छ, टाँसिन्छ, डल्लो लिएर हिँड्छ, अब के गर्ने भन्ने समस्याको लागि चाहिँ सबैभन्दा पहिला त यो कुखुराले पचाउन सकेन अथवा चिसो भएको भने खोरो बनाउनु पर्यो। अनि चिसो होइन, कुखुराको पाचन प्रणालीमा समस्या आएर पातलो दिशा गरिरहेको छ र टाँसिरहेको छ भने तपाईँहरूले चाहे पातलो दिशा गरोस् अथवा हरियो गरोस् अथवा फिँज जस्तो दिशा गरोस् अथवा डायरिया जस्तै होस्, तपाईँहरूले एम्प्रोलियम पाउडर अथवा केप्रोलियम पनि भन्ने गरिन्छ, एम्प्रोलियम पाउडर लिएर आएर दिन सक्नुहुनेछ। 10 लिटर पानीमा तपाईँले एक चिया चम्चा, पुरा एक चिया चम्चाको दरले 10 लिटर पानी बनाउनु भयो भने एक चिया चम्चा, 20 लिटर बनाउनु भयो भने 2 चिया चम्चा, 50 लिटर बनाउनु भयो भने 5 चिया चम्चा को दरले मजाले घोलेर तपाईँले बिहान, दिउँसो, बेलुका तिनवटै पटकको पानीमा लगातार रूपमा 2 दिनसम्म दिनुभयो भने पक्कै पनि तपाईँको यो दिशामा आइरहेको समस्या, दिशाको रङहरूमा परिवर्तन भइरहेको, पातलो दिशा भएको र कुखुराको पछाडि दिशा टाँसिएको समस्याबाट मुक्त पाउन सक्नुहुनेछ। अब टाँसिसकेको दिशालाई चाहिँ भने साथीहरू एउटा टालोले कपडाको टुक्रालाई पानीमा भिजाएर तपाईँले कुखुरालाई समातिदिँदै त्यो टालोले पुछिदिन सक्नुहुनेछ। त्यसरी पुछिदिनु भयो भने एकपटक सफा गरिसकेपछि त्यसपछि त तपाईँले मेडिसिन खुवाइहाल्नुहुन्छ। मेडिसिन खुवाएपछि सबै कुराहरू राम्रो हुँदै जान्छ। अलिकति भुसमा हामी कन्जुसाइ नगरौँ साथीहरू, भुसमा कन्जुसाइ नगरिकन चाहिँ उचित हिसाबले व्यवस्थापन मिलाएर गऱ्यो भने पक्कै पनि यो दिशामा आउने समस्या पनि आउँदैन, दिशा टाँसिने समस्या पनि आउँदैन र अलिकति झिँगाबाट थोरै मुक्त पाउन पनि सकिन्छ साथीहरू। आजको लागि भने यो सामान्य जानकारी थुप्रै साथीहरूले गर्नुभएको यो अनुरोध गर्नुभएको थियो, यो बारेमा पनि एउटा सानो भिडियो आओस् न भनेर, त्यो कारणले गर्दा यति भिडियो बनाएँ। आगामी भिडियोमा फेरि तपाईँसँग विभिन्न कुरा यो ब्रोइलर कुखुरा पालन सम्बन्धी विभिन्न विषयवस्तुहरूमा चर्चा गर्न उपस्थित हुने नै छु। तपाईँको केही समस्याहरू छ भने हामीलाई कमेन्ट गर्नुहोला। तपाईँको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो च्यानललाई लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। नमस्ते किसान, जय किसान।